नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। न्यूज 8 मा स्वागत छ। गाजामा भइरहेको इजरायली हमलामा परि 40,000 बढीले ज्यान गुमाएका छन्। अबोध बालबालिका, ज्येष्ठ नागरिक, महिला, अशक्त, असहाय लगायत धेरैको रगत गाजामा बगेको छ। लामो समयदेखिको युद्धले क्षतविक्षत बनेको गाजाले केही दिनको युद्धविराम उपहार पाएको जस्तो देखिन्छ। गाजामा पोलियोको संक्रमण रोकथाम गर्न भन्दै विश्व स्वास्थ्य सङ्घले आयोजना गरेको खोप कार्यक्रममा कारुणिक र दर्दनाक दृश्य देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बालबालिका खोपका लागि लाम लागेको बताइन्छ, तर इजरायललाई युद्ध, विजयी र अतिक्रमण नै प्यारो छ। हमासले चालेको कदम अमानवीय भए पनि त्यस क्षेत्रमा भइरहेका युद्धविरामका थुप्रै प्रयासहरू असफल बनिरहेका छन्। हमास अमेरिकाले राखेको शर्त अनुसार वार्ता गर्न तयार रहेको भनिरहेको छ, तर इजरायल त्यही अमेरिकाको आडमा अन्धाधुन्द गोलाबारी गरिरहेको छ। मानव नरसंहार धेरै भयो। इजरायलले युद्ध रोक्ने र दुवैको सार्वभौमिकताको रक्षा हुने सुनिश्चितता खोजोस्। अमेरिकाले पनि विश्वमा शान्ति कायम गराउने विषयमा अनावश्यक हस्तक्षेप नगरोस्। हमास सिद्ध्याउने नाममा कहिलेसम्म हजारौं मानिसको बलि दिने? 40,000 बढीको ज्यान जाने गरी भएको गोलाबारीमा ती सबै हमास समूहका हुन् त सोच्नुपर्नेछ। शान्ति आजको विश्वले खोजिरहेको प्रमुख कुरा हो। युद्ध थोपर्ने कुनै पनि खेल कसैले पनि खेल्नु हुँदैन। मानव जीवनको रक्षा सबैको जिम्मेवारी हो। शक्ति, हतियार, पैसा र हैकमवादले लामो समय स्थायित्व दिन सक्दैन। उन्माद र शक्तिको अराजकताले निम्त्याउने हिंसा नै हो। अब सबै मिलेर विश्व शान्ति कायम गराउने पहल गर्नै पर्छ।
अब न्यूज 8 का हेडलाइन्स। कंग्रेस बैठकमा महामन्त्री शर्माले गरे देउवालाई प्रधानमन्त्री त्याग गर्न प्रस्ताव। प्रधानमन्त्री त्याग गर्न नसक्ने देउवाको जवाफ। एमालेसँगको सत्ता यात्रा चुनौतीपूर्ण रहेको टिप्पणी। विभिन्न देशका प्रस्तावित राजदूतको संसदीय सुनवाईमा सुनवाई प्रारम्भ। बीआरआई परियोजनाबारे चीनका लागि प्रस्तावित राजदूत ओलीको कूटनीतिक जवाफ।
बीआरआईमा नगएर ट्रान्स हिमालयन कनेक्टिभिटीको तर्फबाट त्यसलाई टेकेर पनि हामी नर्थ साउथ कनेक्टिभिटी बढाउन सक्छौँ।
ट्रान्स हिमालय कनेक्टिभिटीमा जोड। माओवादी केन्द्र सग्लो रहनेमा अध्यक्ष प्रचण्डलाई चिन्ता। पार्टी नफुट्ने अभिव्यक्ति दिँदैको सकस। भेटघाटदेखि सर्कुलरसम्म पनि पार्टी नफुट्ने दावी। नेतृत्व सजिलै नछाड्ने प्रचण्डको संकेत। अझै पनि अर्थतन्त्रले लय समाउन नसकेको अवस्था रहेको भन्दै निजी क्षेत्र र सरकारी अधिकारीहरू चिन्तित। चालु आर्थिक वर्षबाटै अर्थतन्त्र नयाँ किसिमबाट चलायमान हुने गभर्नरको दावी।
हामी आशा गर्न सक्छौँ यो आर्थिक वर्षबाट हामी नयाँ किसिमबाट यो अर्थतन्त्र चलायमान हुनेछ।
र एन्फा महिला लिग फुटबलमा कोशी प्रदेशको विजय सुरुवात। वालिङ नगरपालिकामाथि 4-0 को शानदार जित। सोमबार सुदूरपश्चिम प्रदेश र बागमती युवा भेट्ने। हामी निरन्तर न्युजमा छौँ। केपी ओली नेतृत्वको सरकारले राजदूत फिर्ता बोलाएपछि नयाँ राजदूतमाथि संसदीय सुनवाई चलिरहेको छ। सुनवाईकी क्रममा चीनका लागि राजदूतमा सिफारिस भएका प्राध्यापक डाक्टर कृष्ण प्रसाद ओलीले चिनिया महत्वाकांक्षी परियोजना बीआरआई बारे कूटनीतिक जवाफ दिएका छन्। एक रिपोर्ट। नेपाल चीन सम्बन्धको कडीको रूपमा रहेको चिनिया महत्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआई बारे चीनका लागि राजदूत सिफारिस भएका प्राध्यापक डाक्टर कृष्ण प्रसाद ओलीले सरकारको नीति अनुसार अघि बढ्ने बताइरहेका छन्। संसदीय समितिमा जवाफ दिन पुगेका ओलीले बीआरआई बारे सरकारको नीति कायम गराउने दावी गर्दै गर्दा नेपालले बीआरआई सम्झौता पास गरेको लामो समयसम्म पनि कार्यान्वयनको चरणमा जान नसकेको विषयलाई उनले कूटनैतिक ढंगले पेश गरेका छन्। तर बीआरआईको सट्टा ट्रान्स हिमालय कनेक्टिभिटीमा उनको जोड छ।
अब बीआरआईमा अब हामी कसरी जाने भनेर नेपाल सरकारको जुन निर्णय हुन्छ त्यही अनुसार राजदूतले अगाडि बढ्ने हो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ ट्रान्स हिमालयन कनेक्टिभिटीको तर्फबाट बीआरआईमा नगएर ट्रान्स हिमालयन कनेक्टिभिटीको तर्फबाट त्यसलाई टेकेर पनि हामी नर्थ साउथ कनेक्टिभिटी बढाउन सक्छौँ, त्यसमा पहल गर्ने।
बीआरआई बारे नेपालका राजनीतिक दलमा एकरूपता देखिन्न। कंग्रेस बीआरआई परियोजनालाई अनुमोदन बाहेक स्वीकार गर्न नसक्ने अडानमा छ भने वामपन्थी दलहरू ऋणको रूपमा भए पनि स्वीकार गर्नुपर्ने पक्षमा देखिन्छन्। तर निर्णायक रूपमा कुनै निर्णय गर्न नसक्ने कारण बीआरआई नेपालमा पछिल्लो समय चासोको विषय भए पनि भू राजनीतिक चपेटामा पर्दा थप पेचिलो बन्न पुगेको छ।
बीआरआईको सट्टा ट्रान्स हिमालय कनेक्टिभिटी। बीआरआई पेचिलो बन्दै गएको परिस्थितिमा राजदूतमा सिफारिस भएका ओलीले ट्रान्स हिमालय कनेक्टिभिटीको चर्चा समेत गरेका छन्। ट्रान्स हिमालय कनेक्टिभिटीले पनि हिमालय क्षेत्रलाई यातायात र रेलवे सञ्जालले जोड्ने, हिमालय जनजीवनलाई उन्नत बनाउन आर्थिक तथा अन्य उन्नयनका कार्यक्रमहरू गर्ने समाविष्ट छ। बीआरआईमा देखिएको भू राजनीति र नेपालले लिन नसकेको निर्णयलाई ट्रान्स हिमालय कनेक्टिभिटीसँग जोड्ने विषय सुन्दा राम्रो देखिए पनि यो खर्चिलो र जटिल पक्कै छ। तर राजदूतले गर्ने प्रतिबद्धता र कूटनैतिक सम्बन्ध विस्तारका लागि गर्ने पहल नै प्रमुख विषय हुने भएकोले निर्णायक रूपमा यसैलाई मानक मान्न भने सकिन्न। तर उनी राजदूत सिफारिस भइहाले भने उनले अहिले बोले जस्तै कुरा सरकारकै प्रतिनिधिको रूपमा चीनमा गरे भने चीन सामु नेपालको ढुलमुले छवि देखिने निश्चित छ। बीआरआईको अन्यलता। नेपालले बीआरआई स्वीकार गरिसकेको छ। बीआरआई कार्यान्वयनको पक्षमा आएर अड्किएको अवस्था हो। प्रचण्ड नेतृत्वको सरकारले नै हस्ताक्षरको तयारी गरे पनि अन्तिममा आएर रोकिएको थियो। अहिले केपी ओली नेतृत्वको सरकारले बीआरआईलाई कार्यान्वयनको बाटोमा लैजाने सम्भावना अत्यन्तै कम छ। कंग्रेसले प्रष्ट रूपमा बीआरआई परियोजनालाई अनुमोदन बाहेक स्वीकार नगर्ने निर्णय नै गरेको बताइरहेको छ। गठबन्धन सरकारभित्रको सबैभन्दा ठूलो दलले नै यस्तो कुरा गरेपछि बीआरआई सम्झौतालाई कार्यान्वयनमा लैजाने विषय कठिन रहेको विश्लेषण एमाले भित्र हुन थालेको छ। विकास परियोजनामा भू राजनीतिको दाउ। बीआरआई कनेक्टिभिटीसँग सम्बन्धित विषय हो। चिनिया महत्वाकांक्षी परियोजना बीआरआईले समग्रतामा परियोजना तयार पारे पनि नेपालमा यसलाई कतिपयले ऋणको गलपासोको रूपमा व्याख्या समेत गर्दै आएका छन्। तर अनुदान बाहेक स्वीकार गर्न नसकिने भन्दै अघि सरेका दलहरूले अमेरिकी सहायता परियोजना एमसीसी स्वीकारिसकेका छन्। सानो रकमको एमसीसीसँग बीआरआईको तुलना नै भूराजनीतिको कारण भएको भन्ने जमा ठूलो भए पनि दलीय दृष्टिकोणको आधारमा अघि बढ्न खोज्दा विकास परियोजनाको रूपमा अघि बढिरहेको बीआरआई भू राजनीतिको चपेटामा परेको प्रश्न छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। नेकपा माओवादी केन्द्रभित्रको आन्तरिक विवाद मत्थर भयो भन्ने सन्देश दिन पार्टी अध्यक्ष प्रचण्डलाई हम्मे हम्मे हुन थालेको छ। जनार्दन शर्माले लिखित रूपमै असन्तुष्टि राखेपछि उठेका प्रश्नको जवाफ दिन माओवादी केन्द्र र प्रचण्डले ठूलो शक्ति नै खर्चिनु पर्ने स्थिति आइलागेको छ। एक रिपोर्ट।
माओवादी केन्द्रमा सर्वशक्तिमान प्रचण्ड पार्टी उपमहासचिव जनार्दन शर्माको लिखित प्रतिवेदनले अहिले पनि तनावमा छन्। जनार्दनले पार्टी फुटाउन लागेको भन्दै चलिरहेको विषयलाई कसरी साम्य पार्ने प्रचण्डले स्पष्टीकरण दिँदा दिँदै थाकिसकेका छन्। जनार्दनलाई सँगै राखेर समेत पार्टी नफुट्ने दावी प्रचण्डले गरिरहेका छन्, तर उनकै पार्टीका नेता कार्यकर्ताले विश्वास गर्न सकेका देखिन्नन्। यस्तोमा प्रचण्डले जहाँ पुग्छन् त्यहाँ पार्टी फुट्दैन भन्न छुटाउँदैनन्।
मुख्यतः पार्टी निर्माणको प्रक्रियामा देशभरि सबै प्रदेशमा संवाद अन्तर्क्रिया गर्दै परामर्श गर्दै केन्द्रीय समितिको बैठक बस्ने र केन्द्रीय समितिको बैठकबाट सदनलाई अझै प्रभावकारी बनाउने बारेमा पनि नीति र योजना पास गर्ने हुन्छ। त्यसै गरी हामीसँग भएका स्थानीय सरकारहरूलाई प्रभावकारी बनाउनको लागि पनि हामीले ठोस कार्ययोजना बनाउँदैछौँ।
माओवादी केन्द्रको अध्यक्षभन्दा प्रचण्ड नै ठूलो भएको दावी गर्ने प्रचण्डलाई जनार्दनले खोलेको फायरलाई सम्हाल्न हम्मे हम्मे परिरहेको बेला माओवादी केन्द्रले पार्टीमा जानकारी नभई निर्देशन नै दिने गरी सर्कुलर पठाएको छ। माओवादी केन्द्रले आन्तरिक सर्कुलर जारी गर्दै जनार्दनले पार्टी फुटाउन लागेको भन्ने कुरा झुटो रहेको भन्दै जनार्दनको भनाइलाई नै समावेश गरेको छ। उपरोक्त सम्बन्धमा मिति 2081 भदौ 2 गते केन्द्रीय कार्यालयबाट जारी गरिएको परिपत्रमा बोल्ड गरिएका विषयहरू थप गरी पुनः परिपत्र गरिएको जानकारी गराइन्छ। अध्यक्ष प्रचण्ड र महासचिव देव गुरुङले हस्ताक्षर गरेको परिपत्रमा उल्लेख गरिएको छ। जनार्दनले पार्टी फुटाउने विषयमा प्रष्टीकरण दिन माओवादी केन्द्रले चालेको यो कदमले नै पार्टीमा यो विषयले कस्तो प्रभाव पारेको छ भन्ने विषय प्रश्न पारिसकेको छ। उसो त प्रचण्डले समेत पार्टी नफुट्ने विषयमा प्रष्टीकरण दिने गरेका छन्। पार्टीका आन्तरिक बैठकदेखि सार्वजनिक रूपमा समेत उनले यस्तो प्रष्टीकरण दिइरहेको बेला जनार्दनले माओवादी केन्द्रमा हलचल ल्याएको चर्चा समेत चल्ने गरेको छ। जनार्दनले नै पार्टी फुटाउँदैछ भन्ने हल्ला चलाइएको र त्यसमा सत्यता नभएको कुरा प्रश्न पारिसकेको भन्दै सर्कुलरमा नेता कार्यकर्तालाई पार्टी एक ढिक्का रहेको सन्देश दिन ठूलो मेहनत नै गर्नु परेको स्थिति छ। सम्भवतः माओवादी केन्द्रमा प्रचण्डले नेतृत्वको सवालमा अहिलेसम्म बेहोरेको ठूलो समस्यामध्ये यो पनि एक हो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अर्थतन्त्रमा आन्तरिक मागमा वृद्धि हुन नसक्दा समग्र अर्थतन्त्र चलायमान हुन सकेको छैन। ब्याङ्कमा लगानी योग्य रकम थुप्रिएको छ, तर नयाँ कर्जा र लगानीमा माग छैन। दुई ठूला दलहरूको सहकार्यमा सरकार निर्माण हुँदा पनि अर्थतन्त्रले लय लिन नसकेको अवस्थाप्रति निजी क्षेत्र र सरकारी अधिकारीहरूले चिन्ता व्यक्त गरेका छन्। यद्यपि सरकार भने केवल गुनासो गरेर नबस्न आग्रह गरिरहेको छ। एक रिपोर्ट।
अर्थमन्त्री विष्णु पौडेलले वर्तमान सरकारले अर्थतन्त्रलाई स्थिरता दिलाउने भन्दै निराशा मात्रै नगर्न व्यवसायीहरूलाई आग्रह गरिरहेका छन्।
र यो खास गरी आर्थिक क्षेत्रमा विवेचना विश्लेषण गर्ने सिजन जस्तो एउटा विश्वसनीय सञ्चार संस्था र यसमा आबद्ध हुनुभएका साथीहरू, राष्ट्र ब्याङ्क, हामी सबैसँगै बसेर के हो त, यदि यो तहको प्रयासबाट पुगेन भने थप इनिसिएसन के लिनु पर्ला, थप इन्टरभेन्सन के गर्नु पर्ला, यहाँहरूसँग बसेर छलफल गर्नको निम्ति म तयार छु, इच्छुक छु।
आर्थिक क्रियाकलाप अघि बढाउन र निजी क्षेत्रको मनोबललाई उच्च राख्नलाई प्रशस्तै मात्रामा आधारशिला खडा भएको दावी अर्थमन्त्रीको छ। भर्खरै सञ्चालन भइरहेको सवारी साधन केन्द्रित प्रदर्शनीहरू, शेयर बजार जस्ता कारण अर्थतन्त्र सुधारको बाटोमा अग्रसर भएको जिकिर अर्थमन्त्रीले गरिरहँदा अर्थमन्त्रीले भने जस्तै उत्साह दिने अवस्था अर्थतन्त्रको छैन। यद्यपि नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी भने वर्तमान अवस्थामा सुधार आउने आशा जनाइरहेका छन्।
हामी आशा गर्न सक्छौँ यो आर्थिक वर्षबाट हामी नयाँ किसिमबाट यो अर्थतन्त्र चलायमान हुनेछ। राज्यले पनि त्यसै गरी चाहिँ रिफर्ममा लागिरहेछ, नीतिगत रिफर्म, जे जस्ता सुधारहरू गर्नुपर्ने हो कानुनी रिफर्ममा लागिरहेछ। कानुनको प्रसङ्ग अलिक अघि आइसक्यो। हामीले सुधारका कामहरू गर्न खोज्ने हो। अप्ठ्यारा भएका कुराहरूलाई केले असुविधा पारिरहेछ, केले सिस्टममा समस्या पारिरहेछ, त्यसलाई सुधार गर्दै जानुपर्ने हो।
तर निजी क्षेत्रका उद्यमी व्यवसायीहरूले आन्तरिक बजार कमजोर भएको, उपभोक्ताहरूबाट माग सृजना हुन नसकेको र भारतीय सीमा नाकाहरूबाट निर्बाध रूपमा नेपालमा भारतीय वस्तुको प्रवेश भइरहेकोले नेपालको अर्थतन्त्र प्रभावित भइरहेको गुनासो गरेका छन्। अर्थतन्त्रमा अहिलेको नेपालको अवस्थालाई अर्थविश्लेषकहरूले यसरी अर्थ्याएका छन्।
बैंक तथा वित्तीय संस्थाको चाहिँ जस्तो सेन्ट्रल ब्याङ्कले चाहिँ हेरिरहेछ, बिमाको चाहिँ जस्तो बिमा प्राधिकरणले हेरिरहेछ, ट्याक्सको चाहिँ इस्युहरू छ भने वास्तवमा आइआरडी अथवा राजस्व अनुसन्धानले चाहिँ हेरिरहेको छ। त्यसले गर्दा 18-20 वटा चाहिँ वास्तवमा हाम्रा जुन ऊहरू चाहिँ भएको हिसाबले यो निजी क्षेत्रलाई फेरि चाहिँ यसमा चाहिँ गराउन खोजियो भने सारा यो भने इकोनोमिक एक्टिभिटी जुन बढाउनु पर्ने, जुन अहिले हामीले रोजगारी सृजना गर्नुपर्ने, ट्याक्स कलेक्सन चाहिँ बढाउनु पर्ने अथवा जति पनि एक्टिभिटी बढाउनु पर्ने छ त्यो चिज चाहिँ खुम्चिन्छ भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु।
अर्थतन्त्रको सङ्कट र आर्थिक क्षेत्रका समस्या र चुनौतीहरूबारे अर्थतन्त्रका क्षेत्रमा पत्रकारिता गर्दै आएकाहरूको बुझाइ यस्तो छ। संसदका दुई ठूला दलहरू मिलेर बनेको सरकारले पनि अर्थतन्त्रलाई चलायमान बनाउन सकेन भने निजी क्षेत्र तथा आम उपभोक्ताको आत्मविश्वास घट्नेमा आशंका छैन। त्यसैले वर्तमान सरकारले सुधारका समग्र पक्षलाई प्राथमिकताका साथ अघि बढाउनु आजको आवश्यकता हो। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। एन्फा महिला लिग फुटबल आइतबारदेखि सुरु भएको छ। 3 विभागीय टोलीसहित 10 टिमको सहभागिता रहेको लिगको उद्घाटन खेलमा कोशीले शानदार जित हासिल गर्दै विजयी सुरुवात गरेको छ। एक रिपोर्ट। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा एन्फा महिला लिग फुटबल आइतबारदेखि सुरु भएको छ। सातदोबाटोस्थित एन्फा कम्प्लेक्समा सुरु भएको लिगमा 3 विभागीय टिम त्रिभुवन आर्मी क्लब, सशस्त्र प्रहरीको एपीएफ क्लब र नेपाल पुलिस सहित 10 टिमको सहभागिता रहेको छ। लिगमा सङ्कटा क्लब, बागमती युथ, वालिङ नगरपालिका, चन्द्रपुर नगरपालिका, कोशी प्रदेश, सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश सहभागी छन्। लिगको आइतबार भएको उद्घाटन खेलमा भने कोशी प्रदेशले वालिङ नगरपालिकामाथि 4-0को शानदार जित हासिल गर्दै विजयी सुरुवात गरेको छ। कोशीकी सैजु माया तामाङले खेलको 10 मिनेटमा नै गोल गरी टिमको सुरुवाती अग्रता दिलाएकी थिइन्। पहिलो हाफमा 1-0को अग्रता लिएको कोशीले दोस्रो हाफमा अरू 3 गोल थप्यो। खेलको 51 मिनेट र 59 मिनेटमा समीक्षा मगरले गोल गरिन् भने 68 मिनेटमा प्रतीक्षा राईले प्रहार गरेको बल वालिङकी यमकुमारी पिक्कले बचाउन सकेनन्। खेलको सुरुवातदेखि नै दबावमा रहेको वालिङ नगरपालिका गोलविहीन हुन पुग्यो। लिगको दोस्रो खेलमा सोमबार सुदूरपश्चिम प्रदेश र बागमती युवा क्लब भिड्नेछन्। सुदूरपश्चिम एन्फा महिला लिग छनौट पार गरी आएको हो। दुई चरणमा हुने लिगको पहिलो चरण सिंगल राउन्ड रोबिनमा हुनेछ। सिंगल राउन्ड रोबिनमा शीर्ष 5 स्थानमा रहने टोलीबीच पुनः डबल राउन्ड रोबिनका आधारमा सुपर लिग खेलाइनेछ। सुपर लिगमा 20 खेल हुनेछन्। त्यसैले सुपर लिगमा सबै टोलीले एकले अर्काको सामना गर्नेछन्। सुपर लिगमा उत्कृष्ट 4 टोलीबीच क्वालिफायर, एलिमिनेटर र फाइनल भएपछि महिला लिग विजेताको छिनोफानो हुनेछ। प्रतियोगिताको कुल लागत 2,24,68,000 रुपैयाँ रहेको छ। विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। यसैगरी लिगको उत्कृष्ट खेलाडीलाई 1 लाख, फेयर प्ले टोलीलाई 1,50,000, विदागत उत्कृष्ट खेलाडीलाई जनही 50,000 प्रदान गरिनेछ।
भगवान विष्णुका 10 अवतार मध्ये मत्स्य अवतार प्रथम हो। हयग्रीव दानवले वेदादि शास्त्र चोरेर पातालमा लगेपछि त्यसलाई फिर्ता ल्याउन विष्णुले माछाको रूप धारण गरेका थिए। तिनै मत्स्य नारायणको मन्दिरका कारण परिचित छ काठमाडौँ चन्द्रागिरी नगरपालिका 9 मा अवस्थित मत्स्य गाउँ। यही मत्स्य गाउँमा देशभरका 45 जिल्लाको लाखे नाच प्रदर्शन सम्पन्न भएको छ। एक रिपोर्ट।
लाखे देशभर नचाइने एक मात्र सर्वप्रिय परम्परागत नाच हो। ढोलक झ्याम्टाको जिउनै थर्काउने आवाजमा डरलाग्दा ठूला अनुहार र छ्याप्प परेको बाक्लो कपाल भएका राता जामा र लुगा लगाएर घगलाको आवाज निकाल्दै सहर बजारमा लाखे नाच देखा पर्दा जतिले आवाज सुनेका हुन्छन् सबै त्यस ठाउँमा झुमिन पुग्छन्। को बालक, को वृद्ध, को युवा, सबैको मन तान्न सक्ने नाच हो लाखे नाच। काल्पनिक राक्षसको रूपमा चित्रण गर्दै नचाइने लाखे नाच यस वर्ष पनि राष्ट्रिय प्रदर्शनीका रूपमा मच्छे गाउँमा सर्वाधिक रुचाइएको प्रदर्शन बन्यो। हरेक वर्ष आयोजना हुँदै आएको राष्ट्रिय लाखे नाच महोत्सव गत 14 र 15 गते सम्पन्न भएको हो। भगवान विष्णुको मत्स्य अवतारको दर्शन हुने विश्वासको एक मात्र स्थान चन्द्रागिरी नगरपालिकाको मत्स्य गाउँको मत्स्यनारायण मन्दिर परिसरमा देशका विभिन्न नेवार समुदायले आफ्नो संस्कृति झल्कने बाजा गाजा सहित लाखे नाच प्रदर्शन गरेका हुन्। स्थानीय गणेश जात्रा, महालक्ष्मी जात्रा, विष्णुदेवी जात्रा लगायतमा देखाइने लाखे नाच मत्स्यनारायण मन्दिर परिसरमा देखाइँदा लाखे महोत्सवमा थप रौनकता थपेको थियो। आफ्नो ठाउँको मौलिक कला र संस्कृति साटासाट गरौँ भन्ने नाराका साथ नेपाल संस्कृति कला मन्दिर मच्छे गाउँको आयोजनामा महोत्सव भएको हो। लाखे नाच प्रदर्शनीले देशभरका नेवार समुदायको कला संस्कृति एकै स्थानमा देख्न हेर्न पाउनुका साथै यसले सांस्कृतिक जगेर्नामा समेत ठूलो टेवा पुर्याएको स्थानीयको बुझाइ छ।
मेरो बुझाइमा चाहिँ एउटा यसले हजुरको हाम्रो संस्कृतिलाई जोगाउने काम गरेको छ र एउटा देशभरिको लाखे नाचले गर्दा यसले विश्वव्यापी रूपमा एउटा पर्यटन प्रवर्धनको लागि पनि यसले टेवा पुग्छ भन्ने मैले अनुमानित गरेको छु। र त्यसैमाथि पनि मत्स्यनारायण एउटा ऐतिहासिक ठाउँ जो विष्णु भगवानको पहिलो अवतारको रूपमा लिएको यो ठाउँ भन्ने चिनिन्छ। यो लाखे नाचले गर्दा त्यसै पनि चन्द्रागिरी नगरपालिकालाई एउटा पर्यटकीय स्थलको रूपमा प्रवर्धन गर्नका लागि अत्यन्त टेवा पुग्छ भन्ने मैले ठानेको छु।
प्रदर्शनीमा दोलखा, भोजपुर, खोटाङ, झापा, सुनसरी, सिराहा, धादिङ, नुवाकोट गरी करिब 45 जिल्लाको सहभागिता रहेको थियो। आधुनिक संस्कार र संस्कृतिमा रमाइरहेका युवा जमातलाई आफ्नो मौलिक कला, संस्कृति र पहिचानको बारेमा अवगत गराई उनीहरूलाई प्रत्यक्ष अनुभव गराउनु नै प्रदर्शनीको मुख्य उद्देश्य रहेको आयोजकको भनाइ छ।
यो चाहिँ हामीले विगत 22 वर्षदेखि विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ र यस्तै लाखे कार्यक्रम हामी यो वर्ष 7औं वर्षमा गरिरहेका छौँ। यो हाम्रो उद्देश्य भनेको नै कला र संस्कृतिको संरक्षण र बचाउनुको लागि हामी गर्दैछौँ।
जहाँ जहाँ नेवार समुदायको बसोबास हुन्छ त्यहाँ त्यहाँ लाखे नाच हुन्छ। यो नै नेवारी सभ्यताको मूल पहिचान हो। यो नै वास्तविक नेवारको प्रतीक हो। त्यही कुरालाई मनन गर्दै मच्छे गाउँमा भएको लाखे नाचमा सहभागी भएको फिमेश्वर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष बताउँछन्। ऐतिहासिक एवं सांस्कृतिक नगर दोलखाको 3 विधाको लाखे प्रदर्शनीमा नचाइएको थियो।
दोलखाको लागि भन्नुपर्दा हाम्रो चार किसिमको लाखे छ। चार किसिममा एउटा ढ्वाकु डाकस भन्ने हाम्रो भाषाले ठुलो लाखे भन्ने छ। त्यो चाहिँ करिब करिब जनै पूर्णिमाको दिन 4 घन्टा जति मात्रै बाहिर निकालिन्छ। त्यसपछि त्यो अन्त लानु मिल्दैन, हामी थन्क्याउँछौँ। त्यसको छुट्टै विशेषता छ। र जोङ्ग डाकस भनेको चाहिँ समाको लाखे, त्यसै गरी माझीपा डाकस भनेको माझीसँग सरकार भएको लाखे र एउटा चाहिँ नेपाल लाखे डाकस भन्छ लाखे। अब यो चाहिँ विभिन्न यसको चाहिँ विशेषताहरू छ।
कार्यक्रमका क्रममा लाखे नाचमा सहभागीहरू लगायत विभिन्न विधामा क्रियाशील ख्याति प्राप्त व्यक्तिहरूको सम्मान गरिएको थियो। यस पटक पत्रकारिता क्षेत्रबाट न्यूज 24 टेलिभिजनका टिभीका टिभी जर्नलिस्ट राजीव खत्रीलाई सम्मान गरिएको थियो। लाखे नाच मूलत काठमाडौँ उपत्यकामा नचाइने नाच हो। गोर्खाका राजा पृथ्वी नारायण शाहले काठमाडौँ उपत्यकामा आक्रमण गरी कब्जा गर्दा उपत्यकाका नेवारहरू उपत्यका बाहिर पनि बस्न पुगे। देशका विभिन्न भूगोलमा पुगेका नेवार हुन पाउँदा दङ्ग देखिन्थे।
ललितपुरको गोदावरी नगरपालिकाले आगामी आर्थिक वर्ष 2081-82 का लागि 2 अर्ब 28 करोड 58 लाख 84 हजार रुपैयाँको बजेट सार्वजनिक गरेको छ। उपप्रमुख मुना अधिकारीले 15औं नगरसभामा बजेट प्रस्तुत गरेकी हुन्। बजेट कार्यक्रममा नगर उपप्रमुख अधिकारीले चालु आर्थिक वर्षमा 2 अर्ब 64 करोड 67 लाख 85 हजार रुपैयाँको बजेट विनियोजन गरिएको जानकारी दिएकी हुन्।
आगामी आर्थिक वर्षको बजेट चालु वर्षको भन्दा 36 करोड 9 लाख 1 हजारले घटेको हो। बजेटमा आन्तरिक स्रोतबाट 45 करोड 44 लाख, सङ्घीय सरकार समानीकरण 19 करोड 76 लाख, सङ्घीय सरकार सशस्त्र चालु 39 करोड 98 लाख 30 हजार, सङ्घीय सरकार सशस्त्र पुँजीगत 5 करोड 10 लाख, सङ्घीय सरकार सम्पूर्वक अनुदान पुँजीगत 1 करोड 50 लाख, सङ्घीय सरकार विशेष अनुदान पुँजीगत 3 करोड, सङ्घीय सरकार राजस्व बाँडफाँड 13 करोड 92 लाख, प्रदेश सरकार सशर्त अनुदान करोड 97 लाख 25 हजार, प्रदेश सरकार समानीकरण अनुदान 2 करोड 10 लाख 55 हजार, प्रदेश सरकार राजस्व बाँडफाँड सवारी कर 5 करोड 65 लाख 74 हजार, मालपोत रजिस्ट्रेसन ललितपुर 37 करोड, प्रदेश सरकार सम्पूरक अनुदान पुँजीगत 3 करोड, प्रदेश सरकार विशेष अनुदान पुँजीगत 65 लाख, लागत सहभागिता 2 करोड 50 लाख, गत वर्षको 46 करोड स्रोत व्यवस्थापन हुने बताइएको छ।
नहुने गरी हामीले दुईटा पिएचसीलाई एउटा चाहिँ मिनी हस्पिटलको रूपमा हामीले अगाडि बढाउने र यसपालि हामीले नयाँ डायलिसिस, यो मृगौला बचाउ अभियान अन्तर्गत डायलिसिसलाई हामीले निःशुल्क रूपमा सञ्चालन गर्नको लागि हामीले प्राथमिकता राखेका छौँ।
यता नगरपालिकाले स्वास्थ्य, शिक्षा, पर्यटन, कृषि, पूर्वाधार तथा सहरी विकास, रोजगार प्रवर्धन लगायतमा जोड दिएको दावी पनि गरेको छ। अमेरिकामा इस्टर्न इक्वाइन इन्सेफ्लाइटिस EEE virus देखा परेको छ। दुर्लभ भाइरस मानिएको ट्रिपल ई भाइरस लामखुट्टेमा पाइने एक भाइरस हो। यो भाइरस मानिसबाट मानिसमा नसर्ने तर लामखुट्टेको टोकाइबाट सर्ने बताइन्छ। डेङ्गी संक्रमण गराउने प्रजातिकै जस्तो देखिने संक्रमित लामखुट्टेको टोकाइबाट लाग्ने ट्रिपल ई भाइरस पछिल्लो समय अमेरिकामा बढ्दो क्रममा छ। एक रिपोर्ट।
4 वर्ष अघि विश्वलाई नै आक्रान्त बनाएको कोरोना संक्रमणको जोखिम सेलाएको केही समय नबित्दै पुनः जोखिमयुक्त भाइरस बढिरहेको छ। पछिल्लो समय संयुक्त राज्य अमेरिकाको पूर्वी भागमा eastern equine encephalitis EE virus भेटिएको छ। ट्रिपल ई भाइरस दुर्लभ भए पनि स्वास्थ्यका हिसाबले यो निकै खतरनाक तथा प्राणघातक मानिएको छ। विशेष गरी डेंगी संक्रमण गराउने प्रजातिकै जस्तो देखिने लामखुट्टेमा पाइने यो भाइरस मानिसलाई सरेको अवस्थामा यसले मानिसको ज्यान नै जाने जोखिम उच्च हुने गर्दछ। साथै ज्यान बचेको अवस्थामा पनि यसको संक्रमणका कारण जीवनभर दिमागमा असर पुग्ने गर्दछ।
के पनि भनिन्छ भन्दाखेरि यदि केही गरी कडा खालको चाहिँ यो ट्रिपल ई को इन्फेक्सन देख्यो भने धने धने 10 दिनसम्म उसको चाहिँ मृत्यु भइसक्छ। यो पनि नराम्रो पक्ष हो। मृत्युदर बढी हुनु, बाँचे पनि स्नायु प्रणालीमा पछिसम्म निरन्तर समस्या देखिनु र यो जुन छिट्टै भनौँ न अलिकति कडा देखिने बित्तिकै मानिसको मृत्यु हुने त्यो जुन अवधि छ भनौँ न, कतिपय त उपचार गर्नै जाँदैन, अलिक ढिलो जान्छ, त्यसले पनि अलिकति बढावा दिएको छ। यति भन्दै गर्दाखेरि फेरि पनि अहिलेसम्म यसलाई चाहिँ अलिकति दुर्लभ नै भाइरसको रूपमा लिएको छ।
ट्रिपल ई भाइरस लामखुट्टेबाट प्राय चराचुरुङ्गी, घोडा र मानिसमा सर्ने बताइएको छ। तर यो मानिसबाट मानिसमा भने संक्रमण फैलिँदैन। यो भाइरस दुर्लभ मानिए पनि अमेरिकामा हरेक वर्ष 11 जनामा संक्रमण देखा पर्ने गरेको छ। साथै पछिल्लो समय संक्रमण बढेको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। ट्रिपल ई भाइरस विरुद्ध अहिलेसम्म कुनै खोप तथा औषधि पनि बनेका छैनन्। ट्रिपल ई संक्रमणका लक्षणहरू: ज्वरो आउने, काँप छुट्ने, जिउ र जोर्नी दुख्ने, बिरामीलाई 1 देखि 2 सातासम्म समस्या देखिने, केन्द्रीय मस्तिष्क प्रणालीमा असर। ट्रिपल ई भाइरस अमेरिकाको पूर्वी तटीय भेगमा क्यानाडादेखि गल्फ अफ मेक्सिको र क्यारेबियन तथा दक्षिणमा अर्जेन्टिनाको विभिन्न स्थानमा समेत फैलिएको छ। जलवायु परिवर्तनका कारण पछिल्लो समय लामखुट्टेको वृद्धिदर बढेको र लामो समयसम्म लामखुट्टे देखा पर्ने भएका कारण यसको जोखिम बढेको बताइएको छ। अमेरिकामा देखिएको यो भाइरस अहिले धेरै मुलुकमा फैलिएको छैन, तर कुनै एक मुलुकमा देखिएको संक्रमण अर्को मुलुकमा देखिनु सामान्य भएका कारण भविष्यमा यसको जोखिम अन्य मुलुकसहित नेपालमा पनि पर्न सक्ने जोखिमलाई भने नकार्न सकिँदैन।
अब हामीहरूकोमा अलिकति अध्ययन अनुसन्धान चाहियो। त्यो के हो भन्दाखेरि यो चराहरूमा यो खालको भाइरस छ या छैन र त्यो लामखुट्टे जुन सार्ने छ होइन, अलिकति फरक नामको छ, यो अहिले जुन फैलिरहेको होइन, यद्यपि एडिसको प्रजाति अरू प्रजातिहरूले पनि फैलाउने भनेको छ, तर मेरो भनाइ भनेको स्पष्ट रूपमा चाहिँ साँच्चै नै यसले हामीले फैलाउने खालको लामखुट्टे छ छैन भन्ने जरुरी छ।
अमेरिकामा ट्रिपल ई भाइरसको संक्रमण दुर्लभ मानिन्छ, तर यो वर्ष अमेरिकामा ट्रिपल ई भाइरस संक्रमणका कारण एकजनाको मृत्यु भएको अमेरिकी सञ्चार माध्यमले जनाएको छ। साथै सन् 19 र सन् 2020मा कुल 17 जनामा ट्रिपल ई पुष्टि भएको र ती मध्ये 7 जनाको मृत्यु भएको समेत Center for Disease Control and Prevention CDC को तथ्याङ्कमा छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टी सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री त्याग गर्नुपर्ने बताएका छन्। महामन्त्री द्वयको राजनैतिक प्रस्तावले लामो समयदेखि बिथोलिएको कंग्रेस केन्द्रीय समितिको आइतबारको बैठकमा पनि शर्माले केपी शर्मा ओलीपछि प्रधानमन्त्री बन्ने पर्खाइमा रहेका देउवालाई प्रधानमन्त्री त्याग गर्नुपर्ने बताएका हुन्। शर्माले पार्टीमा पेश गरेको राजनैतिक प्रस्तावमा एक्जिट पोलिसीबारे उल्लेख गर्दै दुई पटकभन्दा तीन पटक प्रधानमन्त्री हुन नपाउने उल्लेख गरेका छन्। यस्तै अर्का महामन्त्री गगन थापाले पनि चुनाव गठबन्धन नगर्ने प्रस्ताव अघि सारेका थिए। महामन्त्री द्वयको प्रस्ताव फिर्ता गराउने अहिलेसम्मको प्रयास सफल नभएपछि आइतबार केन्द्रीय समिति बैठक बसेको हो। बैठकमा शर्माले देउवाले प्रधानमन्त्री पद त्याग गर्नुपर्ने र थापाले चुनावी गठबन्धन नगर्ने प्रस्ताव कायमै राखेका छन्। थापाले एमालेसँगको सत्ता सहयात्रा नै चुनौतीपूर्ण रहेको बताएका छन्। जवाफमा पार्टी सभापति देउवाले आफूले प्रधानमन्त्री त्याग गर्न नसक्ने उल्लेख गरेका छन्। केन्द्रीय समिति बैठकमै सभापति र महामन्त्री बीचको सवाल जवाफका कारण पार्टीभित्रको राजनैतिक परिदृश्य झनै जटिल बनेको छ। आइतबार मात्रै पनि दुई महामन्त्रीको प्रस्तावमा सहमति जुटाउन भन्दै पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बसेको थियो। 23 साउनदेखि सुरु भएको बैठक महामन्त्री द्वयको प्रतिवेदनमा सहमति नजुट्दा 7 भदौदेखि स्थगित भएको थियो। यसैबीच कंग्रेस केन्द्रीय समिति बैठक सकिएको छ। पार्टी कार्यालय सानेपामा बसेको कंग्रेस केन्द्रीय समितिमा चर्काचर्की भएको खबरहरू बाहिरिएका छन्। अब पालो गुड न्युजको।
गुड न्युज सधैँ on, brought to you by Ncell.
नेपालले पहिलो पटक सन् 1964मा जापानको टोकियोमा आयोजित ओलम्पिकमा सहभागिता जनाएको थियो। त्यसयता नेपाल निरन्तर ओलम्पिकमा सहभागी हुँदै आइरहेको छ। नेपाल ओलम्पिकमा सहभागी भएको 60 वर्ष बितिसकेको छ। नेपालले ओलम्पिकका सबै संरचनाहरूमा सहभागिता जनाउँदै आएको छ। यति लामो समय बितिसक्दा पनि नेपालले ओलम्पिकमा कुनै पनि संरचनामा आधिकारिक पदक जित्न सकेको थिएन। तर फ्रान्सको पेरिसमा जारी पारा ओलम्पिकमा गत शुक्रबार राति भएको एउटा खेलपछि भने ओलम्पिकमा पदकविहीन बन्दै आइरहेको नेपालको वर्षौंदेखिको शून्यता तोडिएको छ। तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले ऐतिहासिक काँस्य पदक जितेर इतिहास रचेकी हुन्। पारा ओलम्पिक अपाङ्गता भएका खेलाडीहरूले खेल्ने प्रतियोगिता हो। शुक्रबार राति भएको खेलमा K44 वर्ग अन्तर्गत महिला 57 केजी मुनिको प्रतिस्पर्धामा पलेसाले काँस्य पदकको भिडन्तमा सर्बियाकी मारिजा मिचेभलाई 15-8ले पराजित गर्दै नेपालका लागि इतिहास रच्न सफल भएकी हुन्। पलेसाले प्रतिस्पर्धा गरेको K44 विधा एउटा हात नभएको कुइनाभन्दा तलको भाग नहुने खेलाडीले खेल्ने स्पर्धा हो। पलेसा अन्तिम 16को खेलमा भेनेजुएलाकी भलेरिया मोराल्सलाई 31-0को सोझो सेटमा पराजित गर्दै क्वार्टर फाइनल पुगेकी हुन्। तर उनी क्वार्टर फाइनलमा ब्राजिलकी सिल्भाना फर्नान्डेससँग 10-8 अन्तरले पराजित भइन्। अन्तिम आठमा पराजित भएकी पलेसाले रिपाचेज अर्थात् काँस्य पदकको प्रतिस्पर्धामा अवसर पाएकी थिइन्। त्यो प्रतिस्पर्धाका पहिलो खेलमा उनले फ्रान्सकी सेभी कार्भजनेलाई 2-1ले पराजित गर्दै काँस्य पदक नजिक पुग्न सफल भइन्। काँस्यको प्रतिस्पर्धामा उनले सर्बियाकी मारिजा मिकेभलाई 15-8ले हराउँदै इतिहास रचिन्। पलेसाको खेल यात्रा। तेक्वान्दो खेलाडी पलेसा काठमाडौँको बाग बजारमा हुर्किएका हुन्। जन्मदै पलेसाको बायाँ हातको नाडीभन्दा तलको भाग छैन। अपाङ्गता भएको छोरीप्रति गरिने सामाजिक व्यवहारबाट बुबा प्रदीप र आमा मनिता केही समय चिन्तित थिए। तर उनीहरूले छोरीको जन्मसँगै जोडिएको अपाङ्गतालाई कमजोरी भन्ने आभास हुन दिएनन्। यसले गर्ली र भन्नेहरूलाई जवाफ दिने गरी पलेसालाई हुर्काउन उनका आमा बुवाले कुनै कसर बाँकी राखेनन्। पलेसा 10 वर्षको उमेरदेखि नै तेक्वान्दो खेल्न थालेकी हुन्। नेपाल तेक्वान्दो सङ्घले पारा कमिटी गठन गरी खेलाडी पहिचान थालेपछि पलेसा औपचारिक रूपमा तेक्वान्दो खेलसँग जोडिएकी हुन्। कल्याण कुँवर पलेसाको सुरुवाती चरणको प्रशिक्षक हुन्। पलेसाले 2016देखि पारा तेक्वान्दोको राष्ट्रिय टिममा प्रवेश पाइन् भने उनले पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिताको डेब्यू 2017मा दक्षिण कोरियाको छुन्चियोनमा भएको तेस्रो एसियाली पारा तेक्वान्दो च्याम्पियनसिपबाट गरिन्। पहिलो अन्तर्राष्ट्रिय प्रतिस्पर्धामै उनी 5औं स्थानमा रहेकी थिइन्। 2018मा भियतनाममा भएको चौथो एसियाली पारा तेक्वान्दो च्याम्पियनसिपमा कांस्य पदक जित्दै पलेसाले अन्तर्राष्ट्रिय पदक यात्रा सुरु गरिन्। उनले 2021मा बहराइनमा भएको एसियाली युथ पारा गेम्समा स्वर्ण पदक नै जितिन्। 21 वर्षकी पलेसाले आफ्नो सफलताबाट धेरै पारा खेलाडीको हौसला बढ्ने विश्वास लिएकी छिन्। पारा ओलम्पिक 2024 पलेसाको नाममा यसअघि पनि धेरै कीर्तिमानीहरू छन्। उनी पारा ओलम्पिकमा छनौट हुने पहिलो नेपाली खेलाडी हुन्। गत वर्ष चीनको ताइयाङमा भएको एसियाली छनौट प्रतियोगितामा उनले K44 विधाको महिला 75 केजी मुनिको खेलमा स्वर्ण जित्दै पेरिस पारा ओलम्पिकको यात्रा तय गरेकी थिइन्। पलेसा एसियाली पारा खेलकुदमा पनि पदक जित्ने पहिलो र अहिलेसम्मकै एक्लो नेपाली खेलाडी हुन्। चीनको हाङझाओमा भएको चौथो एसियाली पारा खेलकुदमा कांस्य पदक जितेर पलेसाले एसियाली पारा खेलकुदमा समेत पदक जित्ने नेपाली खेलाडीको कीर्तिमान बनाएकी हुन्। पलेसालाई हरेक जितहरूतर्फ उन्मुख गराउनमा प्रशिक्षक कविराज नेगी लामाको ठूलो हात रहेको छ। कविराजले लामो समयदेखि पलेसालाई प्रशिक्षण दिँदै आइरहेका छन्। ओलम्पिकका विभिन्न संरचनाहरूमा पदक जित्ने नेपाली खेलाडीका लागि सरकारले पुरस्कार राशिको व्यवस्था गरेको छ। राष्ट्रिय खेलकुद विकास नियमावली 2079 अनुसार ओलम्पिकमा कांस्य जिते बापत पलेसाले सरकारबाट 65 लाख रुपैयाँ पुरस्कार पाउनेछिन् भने उनको हौसला बढाउन विभिन्न सङ्घ संस्थाहरूले पनि नगद पुरस्कार घोषणा गर्न सक्नेछ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब 24 वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। कङ्ग्रेस बैठकमा महामन्त्री शर्माले गरे देउवालाई प्रधानमन्त्री त्याग गर्न प्रस्ताव। प्रधानमन्त्री त्याग गर्न नसक्ने देउवाको जवाफ। एमालेसँगको सत्ता यात्रा चुनौतीपूर्ण रहेको टिप्पणी। विभिन्न देशका प्रस्तावित राजदूतको संसदीय समितिमा सुनवाई प्रारम्भ। बीआरआई परियोजनाबारे चीनका लागि प्रस्तावित राजदूत ओलीको कूटनीतिक जवाफ।
बिआरआईको नगएर ट्रान्स हिमालयन कनेक्टिभिटीको तर्फबाट त्यसलाई टेकेर पनि हामी नर्थ साउथ कनेक्टिभिटी बढाउन सक्छौँ।
ट्रान्स हिमालयन कनेक्टिभिटीमा जोड। माओवादी केन्द्र सग्लो रहनेमा अध्यक्ष प्रचण्डलाई चिन्ता। पार्टी नफुट्ने अभिव्यक्ति दिँदैको सकस भेटघाटदेखि सर्कुलरसम्म पनि पार्टी नफुट्ने दावी। नेतृत्व सजिलै नछाड्ने प्रचण्डको संकेत। अझै पनि अर्थतन्त्रले लय समाउन नसकेको अवस्था भन्दै निजी क्षेत्र र सरकारी अधिकारीहरू चिन्तित। चालु आर्थिक वर्षबाटै अर्थतन्त्र नयाँ किसिमबाट चलायमान हुने गभर्नरको दावी।
हामी आशा गर्न सक्छौँ यो आर्थिक वर्षबाट हामी नयाँ किसिमबाट पनि यो अर्थतन्त्र चलायमान हुनेछ।
र एन्फा महिला लिग फुटबलमा कोशी प्रदेशको विजयी सुरुवात। वालिङ नगरपालिका माथि 4-0 को शानदार जित। सोमबार सुदूरपश्चिम प्रदेश र बागमती युवा भेट्ने। न्युज 8 अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको जवाफको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।